काम नगर्ने अनि अध्यादेश मार्फत टाइम थप्दै बस्ने चाहिँ नि सरकारको नियत देखियो। उहाँले आन्दोलन गर्नुहुन्छ, प्रहरीको कुटाई खानुहुन्छ, त्यसको त सुनवाई भएको छैन। धन्यवाद। नेपाल सरकारले सहकारी पीडितहरूको समस्या समाधान गर्छु भनेर एउटा अध्यादेश ल्यायो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, जसमा सहकारीको 74 सालको ऐन, त्यस्तै गरेर नेपाल राष्ट्र बैङ्कको, त्यस्तै गरेर यो अर्को एउटा खारेज पनि गर्यो, सहकारी विकास बोर्डको ऐन खारेज पनि गर्यो र अर्को तपाईको निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 पनि संशोधन गर्यो। हेर्दाखेरि त सरकारले यो बचतकर्ताहरूको पीडालाई आत्मसात गरेर बचतकर्ताहरूको समस्या समाधान गर्छु भन्ने देखिन्छ, तर यो देखिने मात्रै हो। मेरो विश्लेषणमा यो अध्यादेशले सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ताको लागि गर्नुपर्ने काम गरेको छैन। सहकारीमा बचत रकम अल्झेको कानुन नभएर हो त? यो त भएको कानुनको कार्यान्वयन नभएर हो। सहायक कानुन नबनाएर, सहायक कानुनको कार्यान्वयन नगरेर भएको हो। त्यसकारण वास्तवमा यो अध्यादेशले अहिलेको विद्यमान समस्यालाई चाहिँ नि कम्प्लिटली नजरअन्दाज गरेको छ र एउटा भाष्य बनाइएको छ, हेर हामीले बचतकर्ताहरूको लागि अध्यादेश मार्फत काम गर्न खोजेका छौँ भनेर, तर यो गलत भाष्य हो। आजको यो छोटो भिडियोमा म तपाईहरूलाई चारवटा बुँदागत रूपमा भन्नेछु। पहिलो, यो जुन प्राधिकरण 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 हामीले बनायौँ भनेको छ, यो स्वायत्त प्राधिकरण होइन। यसले समस्याग्रस्त घोषणा पनि गर्न सक्दैन। कसरी फिर्ता आउँछ भन्दाखेरि त्यही यो टिप्पणी उठाएर मन्त्रीस्तरीय निर्णय गराउनुपर्छ। र मैले पहिला पनि भनेको थिएँ, यो हाम्रो प्रशासन दलीयकरणले जडजड भएको छ र त्यही प्रक्रियामा जाने हो भने यो प्राधिकरणले अर्को एउटा तह मात्रै थपेको छ, अरू केही गरेको छैन। यो प्राधिकरणले बचतकर्ता र सहकारीहरूबीच आएर म यसको जिम्मा लिन्छु र यसको लिक्विडेट गरेर म बचत रकम 5 वर्ष लाग्यो भने 5 वर्ष, त्यस्तो केही पनि प्रावधान छैन। अब म तेस्रो बुँदामा जान्छु। पहिलेको कानुनमा, 74को कानुनमा के भनेको थियो भन्दाखेरि साना बचतकर्ताहरूलाई प्राथमिकता दिने, यो लिक्विडेट गरेपछि होइन फर्चट गर्दाखेरि त्यो त कार्यान्वयन भएन। अनि खास गर्नुपर्ने रकम फिर्ता हो होइन। अहिले हाम्रो अर्थतन्त्र यस्तो शिथिल छ, गर्नुपर्ने नियमावलीहरूको एकदम स्ट्रङली इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा थियो, तर सरकारले के गर्यो, एउटा भाष्य निर्माण गर्यो, कानुन नभएकोले मैले काम गर्न नसकेको भनेर। यो भिडियोमा तपाईहरूले देखि नै सक्नुभएको छ यो पहिलाको कानुनमा के छ र अहिलेको कानुनमा के छ।